नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी काठमाडौँ स्थित बिजुली बजारमा भइरहेको निर्माणाधीन आर्च पुलको अपडेट लिएर यहाँहरूसम्म प्रस्तुत भएका छौँ। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। बिजुली बजार आर्च ब्रिजको कन्स्ट्रक्सन डिसेम्बर 29, 2014मा भएको थियो। दुईचोटि कन्स्ट्रक्सन डेडलाइन मिस गरिसकेपछि हालसालै एउटा ब्रिज सञ्चालनमा आएको थियो। यसकै साइडमा अर्को आर्च ब्रिजको भने काम हुँदैछ। अहिले एउटा पुल भने पनि सञ्चालनमा आए पश्चात माइतीघर तिनकुने सडक खण्ड अन्तर्गत यस ठाउँमा ट्राफिक जाम अलि कम भएको छ। यहाँहरूले अहिले देख्न सक्नुहुन्छ, बुद्धनगरपट्टिको आर्च पुल सञ्चालनमा आएको छ। अहिले कामदारहरू वायरमा स्टिलको प्यानलहरू हालेर टल्काउने काम गर्दैछन्। यसकै अर्को हातामा अर्थात् अनामनगरपट्टि चाहिँ काम भइरहेको छ। जगको काम सिद्धिएपछि अब आर्च बिमहरूको काम पनि सुरु हुने अवस्थामा छ। यो कामको ठेक्का जेई कन्स्ट्रक्सन कम्पनीले गरिरहेको छ। नेपालकै इतिहासमा यसरी पहिलोचोटि नेटवर्क आर्च ब्रिज बनेको हो। यस माइतीघर तिनकुने खण्डमा दुई दुईवटा गरी चारवटा आर्च ब्रिजहरू बन्दैछन्। दुईवटा बिजुली बजारमा र दुईवटा चाहिँ तिनकुनेमा। यो बने पश्चात माइतीघर तिनकुने सडक जाम मुक्त हुने किटान समेत गरिएको छ। आर्च ब्रिज भन्ने बित्तिकै कर्भड स्ट्रक्चर भन्ने बुझिन्छ। यो आर्च सेपले नै पुलहरूको फिजिकल स्ट्रेङ्थ दिन्छ वा बनाउँछ। आर्च पुलहरूमा ब्रिजको वेट चाहिँ होरिजेन्टली रिस्ट्रेन्ट गरिँदै पुलका दुईवटा एन्डहरूको स्ट्रक्चरमा वेट अथवा टेन्सन अथवा माथिबाट आएको फोर्स रिडिस्ट्रिब्युट हुन्छ। आर्च पुलहरूले अरू सामान्य बिम पुलहरूभन्दा टेन्सन फोर्सलाई रिडिस्ट्रिब्युट गर्ने बढी क्यापेसिटी हुन्छ। आर्च पुलहरू विशेषतः दुई डाँडा बीचका गहिरो भागमा, खोला र नाला नदीहरूमाथि, जहाँ बीचमा सपोर्टिङ स्ट्रक्चर बनाउन सम्भव त्यति हुँदैन। आजकल नेटवर्क आर्च ब्रिज रिइन्फोर्स्ड कङ्क्रिटको स्ट्रक्चरहरूबाट बनाइन्छ। आर्च पुलहरूका विभिन्न किसिमहरू हुन्छन्। रोमन कालदेखि नै रेनेसन्स पिरियड मेजनहरूले समेत आर्च पुलहरू ढुङ्गाका इट्टाका बनाएका थिए र आज पनि ती पुलहरू राम्रै अवस्थामा, सुचारू अवस्थामै छन्। विश्वकै सबैभन्दा पुरानो र यथावतै रहेको आर्च ब्रिज ग्रिसको माइसेनियन अर्काइडीको ब्रिज हो, जुन 1300 शताब्दीमा बनेको थियो। यसरी आर्च ब्रिजको इतिहास लामो, ठुलो र जीवित छ। नेपालमा पनि आर्च पुलको आगमन भएको छ। आगमन भए पनि कामको गति अलिकति बढिदिएमा र तोकेकै समयमा प्रोजेक्टहरू समापन भइदिएमा अति बेस हुने थियो। साथीहरू, हाम्रो च्यानल अर्थात् बाबुराम सोती च्यानल मार्फत हजुरहरूले यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुन्छ। नेपालमा बन्दै गरेका बाटाघाटाहरू, ठुला ठुला प्रोजेक्टहरू तथा अन्य रोचक सत्य र तथ्य कुराहरूको विषयमा हामी भिडियो बनाउने गर्दछौँ। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लागेको खण्डमा हामीहरूलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।